यहाँ राम छ। बद्री केदार जाँदा भगवानको दर्शन हुन्छ, तर आत्मामा परमात्माको दर्शन हुन्छ। त्यसैले भगवानको दर्शन गरेर मात्रै हुँदैन, परमात्मा त हामीसँगै हुनुहुन्छ। मन्दिरमा भगवान हुनुहुन्छ, आत्मामा परमात्मा हुनुहुन्छ, तर आत्मा। त्यसैले यहाँ भन्नुहुन्छ बास के हो त भन्दा काम करते चलो नाम जपते चलो प्राण जाए मगर कृष्ण भोलो नहीं। काम पनि गर्दै जानु, भगवानको नाम पनि जप्दै रहनु। गृहस्थीहरूको लागि श्रेष्ठ कर्म यो, अरू केही छैन। हेर्नुहोस्, पाप नगर्ने त तपाईँ पनि पुराण सुन्न आयो कमिलोहरू मर्यो, पुराण सुन्न आयो फट्याङ्ग्राहरू मर्यो होला, कति धेरै गर्छौँ हामीले, पाप नगरेको त दिन छैन हजुर। त्यसो भएको हुनाले यी सबैहरूबाट प्रायश्चित्तको लागि के गर्नुपर्छ? प्रभुको नामको सहारा बनाउनु पर्दछ। जसरी आमा भन्न कसैले सिकाइराख्नु पर्दैन, हैन? कहीँ ठेस लाग्न आँट्यो, कहीँ गाडीबाट लड्न आँट्यो, दुर्घटनामा पर्न आँट्यो भने आमा शब्द त्यसै आउँछ। त्यसैले प्रभुको नाम पनि एउटा यस्तो आओस् यस्तो आओस् भने कुनै पनि अवस्थामा त्यो प्रभुको नाम आउन थाल्यो भने के हुन्छ, त्यो नामले हामीलाई कल्याण गर्दछ। यही भन्नुभयो। र हेर राजन, यस विषयमा म तिमीलाई एउटा उपाख्यान सुनाउँछु। कान्यकुब्ज गोत्रमा एकजना अजामिल नाम गरेका ब्राह्मण थिए। आफ्नै अग्निलाई, ब्राह्मणहरूलाई, वेदहरूलाई साक्षी राखेर उनले विवाह गरेको थियो। अजामिल नाम गरेको ब्राह्मण थियो, कर्मकाण्डी थियो, सबैले बोलाउँथे गुरु गुरु भन्थे। राम्रो शुद्ध आचरण पवित्र भावना थियो उसको। तर एक दिन के भयो, त्यो ब्राह्मण जहाँ दाउरा लिन गएको थियो, समिधा लिन गएको थियो, त्यहाँ जाँदाखेरि एउटा देह बेच्ने स्त्रीलाई देख्यो, जसले धेरै पैसा दिन्छ उसैकी पति भइदिन्थे। अजामिलले गएर उसैलाई गएर प्रेम प्रस्ताव राख्यो, मेरो घरमा हिँड, म तिमीलाई पत्नी बनाउँछु, म तिमीलाई श्रीमती बनाउँछु भनेर उसले प्रेम प्रस्ताव राख्यो। उसले भने, गुरुजी तपाईँको घरमा मलाई काम चल्दैन भने किन? मलाई त मिठो सब्जी चाहिन्छ, मलाई महँगो सब्जी चाहिन्छ, हत्या हिंसा गरेको चिज ल्याइदिन सक्नुहुन्छ? ल्याइदिन्छु भने। अर्को कुरो, यो टिको लाउन पाइँदैन, धुप जलाउन पाइँदैन, मसँग बिहे गर्ने हो भने आजदेखि टिको पनि लाउँदैन, धुप पनि बाल्दैन, अगरबत्ती पनि जलाउँदैन। ल हेर्नुहोस्, अजामिलले किन सौन्दर्यको अगाडि के भेल्यो, उसले परमात्मालाई बिर्स्यो। अनि तपाईँको बिहे भएको छैन भन्दा बिहे भएको छ, त्यसो भए सौता लाग्न जान्न भन्दा तिमी मसँग आयो भने घरमा भएकोले आजै निकालिदिन्छु, घरबाट भगाइदिन्छु भने। अब त्यो स्त्रीले उसलाई पुरा भूमिका बाँधेर आफ्नो बनाई नभन्दै अजामिलले गन्धर्व विधिले विवाह गरेर त्यो स्त्रीलाई लिएर आयो। घरमा भएकी जेठीलाई घरबाट निकालिदियो, त गइहाल्ने यहाँबाट भनिदियो। बिचरा उनी आफ्नो माइतमा गइन्, जाने कहाँ। अब अजामिल के भयो, नाम नष्ट सदाचारो दास्य संसर्ग दूषितः। के भयो बोले अजामिल दुराचारी भयो, पापाचारी भयो, टिको लगाउन छोड्यो, नुहाउन छोड्यो, अनि के गर्न छोड्यो, गायत्रीको जाप गर्न छोड्यो, नित्य परम्परा उसको सबै टुट्यो, सबै छुट्यो। के गर्न थाल्यो, मदिरा पान गर्न थाल्यो। श्रीमतीलाई ल्याइदिन्थ्यो महँगो सब्जी, आफूले पनि खान थाल्यो उसले। हिजोसम्म माछा मासु नखाने मान्छे आजदेखि गर्दा त्यो वेश्याको, त्यो देह बेच्ने स्त्रीको सङ्गतले गर्दा सबै त्यो खान थाल्यो। मैले हिजै भनिसकेँ, मान्छेको कुनै पनि शरीरका यस्ता सिस्टम छैन परमात्माले बनाएको, जसले हामीलाई यहाँका माछा मासुहरू खानको लागि भगवान्ले बनाउनु भएको छ। दाँत पनि त्यस्ता छैनन्, फलफुल खाने दाँत दिनुभएको छ भगवान्ले, सागपात खाने दाँत दिनुभएको छ, जिब्रो त्यस्तै दिनुभएको छ, पेट त्यस्तै छ हजुर। 75 घन्टासम्म लागेर पचाएर खाने चिजहरू नखाऊ परमात्माले यो भन्नुभएको छैन। 2-4 घन्टामा पचोस् भनेर नि हाम्रो पेट बनाइदिनु भएको छ। बाघको जस्तो तुरुन्त खाएर पचाउने खालको हाम्रो शरीरमा त्यस्तो स्थिति छैन कुनै पनि हजुर। त्यसैले यहाँ के भन्नुहुन्छ भनेर भन्दा अजामिल जस्तो पापी दुराचारी भयो, आज मदिरा खाने मांस भोजी अपवित्र भयो, कसैले पनि गाउँमा पढ्न बोलाएन, नबोलाउने यस्तो ब्राह्मणलाई त मासु खान्छ अरे रे तेरी, मदिरा खान्छ अरे, यस्तो ब्राह्मणलाई के गर्ने बोलाउने, न न न न नपढाउनु भने कसैले पनि अजामिललाई पढाउन छोडे, टिको लगाइदिन छोडे, दान दिन छोडे, दक्षिणा दिन छोडे, चोरी डकैती गरेर आफ्नो पत्नीलाई पाल्दै गयो, सन्तानहरू बढ्दै गए, दुराचार मार्गमा लागिरहेको थियो। एक दिन अजामिलको घरमा केही महात्माहरू आउनुभयो, राति बास माग्नुभयो, श्रीमतीले बास दिइन्। श्रीमतीले के गरिन्, बास दिन् अरे। उनले बास दिन त मानेकी थिएनन्, तर श्रीमतीले दुईटा कुरो सुनेकी रहेछन् सत्सङ्गमा। के भन्दा साधुको क्षण र अन्नको कण दुईटा साह्रै दुर्लभ हुन्छ। साधुको क्षण र अन्नको कण, जसले थालीको अन्न चाटीचुटी खान्छ उसलाई लक्ष्मी माताले आशीर्वाद दिनुहुन्छ, वरदान दिनुहुन्छ।
स्वस्थ बनाइदिनुहुन्छ, सुन्दर बनाइदिनुहुन्छ। अन्नपूर्ण माताले उसको पुरा भण्डार भरिदिनुहुन्छ। तर थालीमा आएको छातीचुटी नखानेवाला व्यक्तिहरू सन्का हुन्छन्, झन्का हुन्छन्, रिसा हुन्छन्, क्रोधी हुन्छन्, अभिमानी हुन्छन्। किन? अन्नपूर्ण माताको श्राप परेछ, पापी तँलाई मैले अन्न दिएको थिएँ, तेरो लागि मात्रै होइन, यो खेर फालेको चिज जस्तै जुन दुखीहरूलाई दिएको थिएँ भने कल्याण हुन्थ्यो। माता रिसाउनुहुन्छ, कुपित हुनुहुन्छ। त्यसैले अजामिल दुराचारी पापाचारी महापापाचारी भयो। अजामिलको आँगनमा एक दिन महात्माहरू आउनुभयो। महात्माहरूलाई बास दिन् श्रीमतीले। किन थाहा छ? अजामिलसँग दुनियाँ डराउँथ्यो, दुनियाँ डराउँथे, तर अजामिल आफ्नी श्रीमतीसँग डराउँथ्यो। एउटा कुरो थाहा छ कि छैन तपाईँहरूलाई भनिदिइहालौँ, जो लोग्ने मान्छे आफ्नी श्रीमतीसँग डराउँछ उसको अहिलेसम्म कल्याण नै भएको छ। राधे राधे भनिदिनुहुन्छ। अलिकति श्रीमतीसँग डर राखेर भर राखेर व्यवहार गर्नेवालाको घरको चौपट्टि हुँदैन। किन? श्रीमतीसँग है, वाइफसँग होइन नि, वाइफसँग सल्लाह नलिनु, वाइफको अर्थ यहाँबाट लाउँदिनँ म। पाश्चात्यहरूले मात्रै वाइफ भन्छन्, हामी के भन्छौँ? श्रीमती, पत्नी, धर्मपत्नी। ल हेर्नुहोस् त, बिग्रिएको पतिलाई पनि जसले धर्म मार्गमा लगाएर सुधार्छन् धर्मपत्नी, पत्नी पापबाट पनि बचाउँछन्। फलानु चिज नखानुहोस्, इज्जत जाला, पाप लाग्ला, कसले भन्छ हामीलाई? पत्नीले। श्रीमती के हो श्रीमती भनेको भन्दा श्री भनेको लक्ष्मी, लक्ष्मीको जस्तै मती बुद्धि दिने वाली। वाइफ होइन, मेडम होइन। मेडम अहिले म देख्छु अचम्म बोर्डिङ स्कुलहरूमा मेडम भन् मेडम भन्न लाउँछन्। दिदी हरायो, बहिनी हरायो, सानीमा हराउँदैछ, ठुलैमा हराउँदैछ। ल हेर्नुहोस् क्या राम्रो छ दिदी भन्दा मेडम अरे। मेडम भनेको कहाँ हो? तपाईँहरूले बाहिर जानुहुन्छ अनि थाहा हुन्छ, युरोप कन्ट्रीहरूमा होइन, जहाँ वेश्या घर हुन्छ त्यो वेश्या घर चलाएर बस्ने प्रमुख पात्रलाई मेडम भनिन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। मैले त भन्दै एउटा शब्द त जेसुकै हुन्छ। युरोप कन्ट्रीमा जो वेश्यालय हुन्छ, जहाँ नारीहरूले शरीर बेच्दछन्, त्यो बेच्नेको प्रमुख जो हेड त्यो काउन्टरमा बसेको हुन्छ उसको नाम हो मेडम। एकचोटि राधे राधे भनिदिनु हो सबैले। दिदी हरायो, बहिनी हरायो, काकी हरायो, सानीमा हरायो, ठुलेमा हराएर गयो। त्यसो भएको हुनाले कतिवटा शब्दहरू यस्ता छन् जो आज हामीले यसका अर्थहरू बुझिरहेका छैनौँ। त्यसैले यहाँ के भन्नुहुन्छ? अजामिल दुराचारी महापापी भयो। अजामिलसँग दुनियाँ डराउँथे, अजामिल श्रीमतीसँग डराउँथ्यो। श्रीमती किन भनेर भन्दा जे भए पनि उनले विचार गरिन्, मेरो बुढो मेरो अधीनमा छ, आज महात्माहरू आए 25 जना, आज मेरै घरको भोजन दिन्छु, म जातिले बेच्ने हुँ, मैले छोएको खानुहोस् भन्दिनँ। कण्ठी लगाएका छन्, तुलसी लगाएका छन्, टिका लगाएका छन्, म जस्तो कहिले ननुहाउने मान्छेले मैले छोएको खानुहुन्छ भनेर म घृणा गर्दिनँ। किन? जो नित्य सेवी छ, नित्य व्रतमा बसेको छ, उसलाई मैले छोएको खानुहुन्छ भनेर पाप बढाउन चाहन्न, किनकि मसँग पात्रै छैन भने मैले छोएको खानु किन भन्छु म? जो आफ्नो नियममा रहन्छ, जो सदाचारमा रहन्छ, संयमतामा रहन्छ। त्यसैले यो खाने नखाने भन्ने कुराहरू के हो त भन्दा सदाचारका कुराहरू हुन्। तपाईँका छोराछोरी स्कुलमा घरमा जुन ड्रेसमा घुम्छन् स्कुलमा त्यही ड्रेसमा जान पाउँदैनन्, वेशभूषा अलग छ। कमसेकम बनाउनेवाला होइन, खानेवाला अलिकति शुद्ध छ, पवित्र आचरण व्यवहार भएको छ भने बनाउने पनि त्यस्तै हुनु पर्यो। त्यसैले उनले के भने, म जातिको बेसी हुँ, मैले छोको खानुहोस् भन्दिनँ, तर आँटा छन्, चामल छन्, दाल छन्, मरेक छन्, जे छन् सबै थोक छन् मेरो घरमा। स्वामीजी भनिन् पत्नी उनले, श्रीमतीले, हजुर आज मेरै घरमा बस्नुहोस् भने। अनि तिम्रो बुढोले राति खेदाउँदैन भनेर भन्दा हजुरहरू डराउनु पर्दैन, मेरा बुढा आएको हो भनेर भन्यो भने ज्वाइँ साहब भन्दैनौ नि भनेछ। किन भन्दा श्रीमती मन पर्यो भने ससुराली गाउँका मन पर्दो रहेछ। चुडामणी दाइलाई पनि सोध्नु पर्यो हो कि होइन भन्नु हो रहेछ, सबै हाँस्दै हुँदो रहेछ। श्रीमती मन पर्यो भने ससुराली गाउँका सबै मन पर्छ अरे छोरा मान्छेलाई। अजामिललाई दुनियाँ कोही मन पर्दैन थियो, तर श्रीमती मन परेको थियो अनि डराउँथ्यो पनि। तर श्रीमतीले के भन्दिन्, मेरा लोग्ने आएर को हो भन्यो भने ज्वाइँ साहब भनिदिनु, म मेरा माइती गाउँका हुन् भनेर भनिदिन्छु, बा सकिगयो नि, मर्नुभन्दा त बौलाउनै ठिक हो। एक दिन ज्वाइँ भन्दा यो घरमा बस्न पाइन्छ भने भन्दिनँ। साधुहरूका न कोही ज्वाइँ हुन्छन्, न कोही हुन्छन्, न आफन्त हुन्छन्। भन्दिने भने अजामिल राति चोरी गरेर आयो, को हो भनौँ ज्वाइँ साहब भनिदिनु भयो, चुप्प लाग्यो। को हो भनेर भनौँ, भित्र गएर मेरो माइती गाउँका हौ त वृन्दावन हिँड्नुभएको अरे बिहारीजीको दर्शन गर्नलाई।
आज एक रात बास बस्नुपर्ने भएछ, मैले दिएँ भनेर उनले। ए राम्रै गरेछ, भोलि दक्षिणा पनि दिनुपर्छ भन्नु। ल हेर्नुहोस् त, अजामिललाई कति डराएर श्रद्धा लाग्यो। भोलि ती महात्माहरू घर जाने बेला हुँदाखेरि साधुहरूले आएर घरमा बसिदिए, एक चाक खाइदिए, उनीहरूलाई केही न केही दक्षिणा दिएर पठाइदिए। दिनु त पर्छ नि भनिन् श्रीमती। नभन्दै भोलिपल्ट बिहान अजामिलजी हामी हिँड्न लागेको, बाहिर निस्किनुभन्दा अजामिल बाहिर आयो, म तपाईँहरूलाई दक्षिणा दिन चाहन्छु, एक रात मेरो घरमा आएर पाउ राखिदिनु भयो, भोजन बनाएर खाइदिनु भयो। भन्नुहोस् तपाईँहरूलाई के दक्षिणा चाहियो भन्दा महात्माहरूले भने चामल चाहिएन, आँटा चाहिएन, पैसा चाहिएन, भेटी चाहिएन। अजामिलजी तपाईँका घरमा छोराहरू कतिजना? 9 जना छन् भने एउटा हुनेवाला छ, छोरै हुन्छ। महात्माहरूले भनिदिनु भयो हामीलाई एउटा दक्षिणा देऊ। बोले के तिम्रो जुन 10 नम्बरको छोरो जन्मिन्छ यो छोरोको नाम नारायण राखिदिनु, बस हामीलाई दक्षिणा यही देऊ। किन? किन साधुहरूले अजामिललाई एकादशीको व्रत गर भनेर भनेनन्? किन जो नास्तिक छ उसलाई एकादशीको व्रत गर भन्नु हुँदैन, आफै पो गर्ने हो त व्रत, अर्कालाई जबरजस्ती गराउने होइन। त्यसलाई गीता पाठ गर भन्दा पनि हुँदैन थियो, हनुमान चालिसा पाठ गरेको भनेको भए पनि झर्किन्थ्यो। तर जो धेरै नास्तिक मान्छे हुन्छ त्यो मान्छेलाई धेरै धर्मकर्म गर भन्नु हुँदैन, झन् नास्तिक भएर जान्छ। यिनीहरूका काहीँ नभएका हनुमान, काहीँ नभएका गीता भन्छ, ऊ झन् उसलाई त्यो मन पर्दैन। तर महात्माहरूले के भन्नुभयो, तिम्रो कान्छो छोरोको नाम नारायण राखिदिनु। अजामिलले हुन्छ भन्नु। सुखदेव स्वामी भन्नुहुन्छ, राजन जब दिनहरू बित्दै बित्दै गए, समयहरू बित्दै बित्दै गए, कान्छो छोरो जन्मियो, नाम नारायण नै भयो। कान्छो छोरो बाउको प्यारो भयो। खाने बेला हुन्छ नारायण, सुत्ने बेला हुन्छ नारायण, चोर्न जान्छ नारायण, चोरेर आउँछ नारायण, जतिखेर पनि नारायण। हुँदा हुँदा अब के भयो, मर्ने बेला भयो। यमराजका दूतहरू आए, अजामिललाई पाता कसेर लिएर जान आँटेका थिए। कान्छो छोरो खेल्दै थियो आँगनमा। अजामिलले डरले आत्तिएर कान्छो छोरोलाई बोलाउन पुगेछ। के थियो अरे कान्छो छोरोको नाम? नारायण। प्लावितेन शरोणोच्चैर् आजुहाव कुलेन्द्रियः दूरे क्रीडनकासक्तं पुत्रं नारायण वयम्। प्लावितेन शरोणोच्चैर् आजुहाव कुलेन्द्रियः। ह्रस्व स्वर हुन्छ, एउटा दीर्घ स्वर हुन्छ, प्लुत स्वर हुन्छ। ठुलो स्वरले लामो तानेर नारायण भनेर पुकारा गर्यो। भगवानले आफ्ना दूतहरूलाई पठाउनु भयो, जाऊ जाऊ, कोही भक्तलाई अप्ठ्यारो परे जस्तो छ, जाऊ भन्नुभयो। नारायण भगवानका पार्षदहरू आएर यमराजका दूतहरूलाई धक्का दिए। को हो तिमीहरू? हामी यमराजका दूतहरू हौँ। तपाईँहरू को भन्दा विष्णुका दूत। यहाँ किन आएका भन्दा प्राण जाने बेलामा अजामिलले नारायणलाई जप्यो, त्यसैले हामी लिन आएका। यमराजका दूतहरूले भनेछन् डरले छोरालाई पो बोलाएको त। विष्णुका दूतहरूले भन्नुभयो यसको छोरो जन्मेको बल्ल 7 वर्षको भयो, तर नारायणको नाम सत्ययुगमा पनि, त्रेतायुगमा पनि, द्वापर युगमा पनि नारायणकै नाम छ भाइ हो। फर्केर जाऊ तिमीहरू, यो विष्णुले नै हामीलाई पठाउनु भएको छ, नरकगामी होइन यो, छोडिदियो जाऊ भनेर यमराजका दूतहरूलाई धक्का दिनुभयो। विष्णुका दूतहरूले पनि लानु भएन। यति एउटा कुरो चाहिँ फाइदा भयो के भनेर भन्दा, एउटै कुरो फाइदा भयो के भनेर भन्दा, भगवत नाम जप्नाले, पुत्रको बहानामा जप्नाले यमराजका दूतहरूको फन्दाबाट छुटकारा चाहिँ मिल्यो। अजामिलले देखिरहेको छ उज्जैनमा यमराज र विष्णुका दूतहरूको संवाद सुने पछाडि छर्लङ्ग भयो, हे भगवान, पुत्रको बहानामा नारायण जपेर यमराजको फन्दाबाट आज मलाई छुटकारा मिल्यो भने मैले मनदेखि नै परमात्माको नाम जपेको भए, भगवानको नाम जपेको भए भगवान आफै आउनुहुने रहेछ। साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरं विभो। सांकेतिक भाषामा पनि, हाँसी मजाकमा पनि तेरै रामले गर्छ, रामै राम भन्दैन पहिले पहिले हामी, रामै राम, रामै दुई, रामै तिन टिन गर्दाखेरि पनि। त्यसैले पहिले पहिले धुपबाती बाल्दैन थिए मान्छेहरू त्यति धेरै, घरमा पूजापाठ गरेनन् हाम्रा बा हजुरबाहरूले, तर धान रोप्दा, धान गोड्दा, धान भर्दा रामै राम भनेर सुरु गर्थे। त त्यसैले यहाँ के थियो, साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा, यी गर्छन् तेरा रामले भन्छन् नि कोही कोही। हो यस्तो अवस्थामा पनि राम आयो भने के हुन्छ, भोलि यमराजका फन्दाबाट छुटकारा मिल्छ। तर कसैले श्रद्धापूर्वक गुरुमुखी भएर भगवानको नाम लिन्छ भने भगवान आफै उसलाई यो धरतीबाट आएर लिएर जानुहुन्छ।
नाममा निष्ठा ठुलो कुरो। नाम जप्नु अहिले भजन कीर्तन गीतको बहानामा पनि गाइरहेका हुन्छन् चारतिर, गीतको बहानामा सबैले चलाइदिइसके। त्यो गर्नाले के हुन्छ? बोले अन्तिम अवस्थामा यमराजको फन्दाबाट छुटकारा मिल्छ। तर जबसम्म हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, जबसम्म यो भन्नुहुन्न नि तबसम्म नाममा निष्ठा हुँदैन, भगवत धाम जान पाइँदैन। गीतको बहानामा भजन गरेर भगवानको धाम जाइँदैन, उही अप्ठ्यारोबाट छुटकाराबाट मिल्ने मात्रै हो। तर नाममा जब निष्ठा सुरु हुन्छ, श्रद्धा सुरु हुन्छ, भगवत धामको अधिकारी तब हुन्छ व्यक्ति। त्यसैले भजन गाउनुहोस्, तर प्रभुको नामलाई पनि अनुसरण गर्नुपर्दछ। अजामिल यमराजका दूतहरू फर्केर गए, विष्णुका दूतहरूले पनि लगेनन्। अजामिलले भन्यो, हेर म पापी दुराचारीलाई अब म जान्छु पत्नीसँग भनेर उसले आफ्नै वेश्यालाई छोडिदियो। त्यस पछाडि आफ्नै जेठी पत्नीलाई गएर मलाई साथ देऊ हात देऊ भनौँ। 12 वर्ष बाँकी रहेका 12 वर्ष हरिको भजन गरेर, नारायणको भजन गरेर हरिद्वारमा गएर जीवनबाट पार भए। नाममा निष्ठा भयो अनि मात्रै उनको मुक्ति भयो। पुत्रको बहानामा नारायण जपे, यमराजका फन्दाहरूबाट के मिलो? छुटकारा मिलो। तर जुन दिनदेखि नाममा निष्ठा गरे त्यो दिनदेखि भगवत धाम मिलो। यहाँबाट एउटा कथा हामीलाई ज्ञान मिल्छ, के भन्दा नाम गाउनु मात्रै ठुलो कुरो होइन, भगवानको नाम जप्नु मात्रै। कोही कोही भन्छन् छोराछोरीको नाम भगवानसँग राम मिल्दोजुल्दो राख, त्यो पनि पर्दैन, किन समय त्यो छैन अहिले अब। तर एउटा कुरो चाहिँ छ के भनेर भन्दा जसले नाममा निष्ठा राख्दछ, श्रद्धा राख्दछ, त्यसैले उसको कल्याण गर्दछ, बोलाउनाले मात्रै होइन। अजामिल जस्तो महापापी दुराचारी पुत्रको बहानामा नारायण जपेर पार तरेछ भने तपाईँ हामी नरक जाम्ला त भन्दा तपाईँ हामी त कोही पनि नरक जानेवाला छैनौँ। 335 अध्याय 18,000 श्लोक द्वादश स्कन्धले परिपूर्ण भएको भागवत सुन्न जान्छौँ, हामी कोही पनि नरक जाँदैनौँ। नरकमा गएर यमराजहरूले भनेछन्, प्रभु यमराजलाई गएर यमराजका दूतहरूले भने आजदेखि हामी मान्छे ल्याउँदैनौँ भने किन भनेर भनेको विष्णुका दूतहरूले हामीलाई त भाटाले हाने, कत्रा अग्ला पीताम्बर लगाएका तुलसी लगाएका विष्णुका दूतहरूको दर्शन गऱ्यौँ हामीले। को विष्णु भनेको भन्दा धर्मराजजी भन्नुहुन्छ, परो मदन्यो जगतस्तु कष्ट ओतम प्रोतम पटवत्यत्र विश्वम। यो पुरा ब्रह्माण्डमा ओतप्रोत नै नारायण छ। त्यो नारायणले नै मलाई यो यमलोकको पनि जिम्मा दिएको छ। कसलाई ल्याउनु कसलाई नल्याउनु त भनिदिनु नि त भनेर भन्दा धर्मराजजीले भन्नुभयो, सुन, जसको घरमा भगवानको कथा हुन्छ, कीर्तन हुन्छ, सत्सङ्ग हुन्छ, जसका घरमा तुलसीको मोठ हुन्छ, जसको घरमा राम कृष्ण बुद्ध साई भगवानका फोटाहरू हुन्छन्, ती घरका व्यक्तिलाई नरक नल्याउनु। जसको घरमा कथा सुन्नेवाला भक्ति गर्नेवाला हुन्छन् त्यो घरका व्यक्तिलाई नरक नल्याउनु। त्यो कुरो त ठिकै हो प्रभु, एउटा कुरो बिर्सिनु भयो नि भने के भनेर भन्दा तपाईँले भन्नुभयो पुराण सुन्नेलाई, दान गर्नेलाई, तुलसीको मोठ लगाउनेलाई नरक नल्याउनु भन्नुभयो, त्यो कुरो त बुझ्यौँ। तर कथामा गएर निदाउने मान्छेलाई के गर्नु त्यो पनि अहिले नै निर्णय गरिदिनु भन्नुहुन्छ। राधे राधे भनिदिनुहुन्छ। झप्का लाग्दैछ होला नि, राति सुत्न पाइएन अब हुन्डरीले गर्दा। एक ठाउँ मैले कथा गरेको थिएँ कुञ्जीबारीतिर, थरीजी म भन्दिनँ, तपाईँहरू चिन्नुहुन्छ। सातै दिन घरकी ती माताजीले पुराण निदाएरै सुन्नुभयो। अब कथा सुन्नुभयो कि भन्नु भएन म जान्दिनँ, हामीलाई दक्षिणा त दिइहाल्नुभयो, दक्षिणा लिएरै हिँड्थेँ। तर एउटा कुरो थाहा छ, कथा सुन्नु पर्दछ। त्यसैले कुनै पनि कामहरू हतारबाजीले गर्नु हुँदैन। आनन्द, शरीरलाई पनि आराम चाहिन्छ। अलिकति शरीरको राति निन्द्रा पुगेन भने या त निन्द्रा लाग्न सक्छ, या त कल्मसहरू हाम्रो हृदयमा धेरै छन् भने पनि हामीलाई निन्द्रा लाग्न सक्छ, अनेक कारण हुन सक्छ। एक एक हजारका नोटका गड्डी रातभरि लाइयो गन सबै तेरै हो भनेर भनिदियो कसैले भने त्यो एक एक हजारका नोटका गड्डी गन्दा निन्द्रा लाग्छ भन्नु त के को लाग्थ्यो, आउन आँटेको छ भने पनि भागिहाल्छ। जब हामी जुन चिजलाई आफ्नो मान्छौँ तब निन्द्रा लाग्दैन, तर जुन चिजलाई हामी हाम्रो जस्तो, मेरो जस्तो, मेरो लागि, मेरो कल्याणको लागि भनेर सोच्दैनौँ तबसम्म हामीलाई आनन्द आउँदैन, तब निन्द्रा लाग्छ। त्यसैले यहाँ के भन्नुहुन्छ, भोलि कथामा गएर निदाउने मान्छेहरू धेरै देखिएको छ अडेसा लागेर, उनीहरूलाई के व्यवस्था छ भन्दा धर्मराजजीले भन्नुभयो कस्तो अप्ठ्यारो प्रश्न गरेका, साँच्चै भनेको पुराणमा निदाउने मान्छेलाई के गर्नु भन्दा धर्मराजजीले भन्नुभयो सुन, प्रविष्ट कर्णरन्ध्रेण स्वानम भाव सरोरुवा। के होला, कति कतिखेर जय जयकार होला, कति कतिखेर कीर्तन होला, त्यसैले घरमा सुत्ने मान्छेलाई नरकमा ल्याउनु, तर कथा र कीर्तनमा सुत्ने मान्छेलाई पनि नरक नल्याउनु। राधे राधे भनिदिनुहुन्छ। क्या मजालाई हेर्नुहोस् त, सुत्ता हुन्छ नि फेरि। किन कति कतिखेर जय होला, कति कतिखेर कथा कीर्तन सत्सङ्ग प्रेम भक्ति भावना बग्ला थाहा हुँदैन। त्यसैले के कथामा करेन्ट आउँछ, सत्सङ्गमा के हुन्छ? करेन्ट आउँछ, बिजुलीमा करेन्ट हुन्छ। सत्सङ्ग गर्ने ठाउँमा पनि शक्ति हुन्छ, किनकि भगवत वास हुन्छ, भगवत अर्चना हुन्छ, भगवत वन्दना हुन्छ, भगवत सेवा निष्ठा हुन्छ। त्यसैले यहाँ भन्नुभयो आज के भनेर भन्दा जिह्वा न भक्ति भगवत गुण नामधेयम। त्यसैले जसको एकचोटि शिर भगवानको मन्दिरमा गएर झुकेको छैन, जसको जिउराले भगवत गुणानुवादहरू गायन गर्दैन, त्यो व्यक्ति मात्रै। कृष्णाय नो नमति अचिरे कदापि तानानयध्वमसतो कृष्ण कृत विष्णु कृत्यन। आफ्नो मातापिताको सेवा नगर्ने, मातापितालाई खुसी नराख्ने, भगवत विमुख हुने यस्ता व्यक्तिहरूलाई चाहिँ तिमीहरूले नरकमा लिएर आउनु। बाद बाँकी अरू जो होस्, सुत्नेवाला सुन्नेवाला सबै भगवत सम्मुख भएका व्यक्तिहरूलाई नरक लिएर नआउनु, किनकि त्यहाँ विष्णुको वास छ, हरिको वास छ, उनीहरू सब परमात्माको धाममा जान्छन् कुनै पनि बहानाले भनेर भनिदिनु भयो। त्यसैले यहाँ भन्नुहुन्छ जसले अजामिल जस्तो महापापीको उद्धार भयो। अब कोही कोही व्यक्तिहरू साह्रै धेरै डर देखाउँछ नरक नरक भनेर। थाहा छ, तीनवटा ढोकाहरू त मुक्तिका ढोका छन्, एउटा ढोका दक्षिण दिशाको द्वार मात्रै यमलोक छ। त्यो पनि तपाईँ हामी नेपाल भारतमा जन्मिनेको लागि भएको। नेपाल भारत भुटान जहाँ देश विदेशमा गएर पनि भक्ति गर्ने दान गर्नेको लागि भएको। भोग जुनीको लागि मात्रै जसले आफ्नो शरीरलाई पाएका छन् उनीहरूको लागि। हामीले त बेला बेला भगवानको मन्दिरमा गएर शिर झुकाएका छौँ, परिक्रमा गरेका छौँ। हामीहरूले भागवतजीलाई कुनै दिन हामीले स्नान ध्यान गरेर दण्डवत गरेका छौँ। यो फल हामीलाई जोडिन्छ, अत्यधिक धेरै पुण्य भएर जोडिन्छ, किनकि स्वयं भगवानको स्वरूप हो। कृष्ण यनो नमति अचिरे कदापि। कृष्णको फोटो चाहिँदैन, तर साक्षात् भागवतको अगाडि गएर शिर झुकाउने वाला ऊ जीवन मुक्त हुन सक्दछ भनेर अजामिल उपाख्यान सुनाउनु भयो। अब घडीले 12 बजायो, अगाडि कथा सुनाउनलाई चित्रकेतु राजाको प्रसङ्ग आउँछ, अनि यस्तै गरेर वृत्रासुरको प्रसङ्ग आउँछ। अब मध्याह्न पछाडि हामी प्रहलादजीको चरित्र सुन्नेछौँ, वामन चरित्रहरूका कथाहरू पनि हामी सुन्नेछौँ भरे अहिले 1:30 बजे पछाडि। अनि भोलि रामचरित्र सुन्दै भोलि 11 बजे पछाडि कृष्ण जन्म महोत्सवको कथा चर्चाहरू यहाँ हुनेछ। अब अहिलेलाई 12 बजेको छ। एउटा मिठो भक्ति सङ्गीतमा आनन्द ल्याउँ, सबैले नाचौँ गाउँ। तत्पश्चात हामी आरती पुष्पाञ्जली गर्नेछौँ। प्रसादीको सेवा सबैले लिनुहोला भन्दै अब अहिलेलाई यो एउटा भक्तिमय भजन भक्तवत्सल भगवानको। भगवानले सबैलाई परिवर्तन गर्न सक्नु भएन, तर भगवानको नामले दुष्टात्माहरूलाई पनि हरेक युग युगमा आएका सबै दुराचारीहरूलाई भोगीहरूलाई पनि भगवानको नामले पवित्र बनाएको छ। बुझ्नु होला है, प्रभुको नामले सबैलाई के गरेको छ? उद्धार गरेको छ। रामले अयोध्यावासीहरूलाई उद्धार गर्नुभयो, तर नामले पूरा ब्रह्माण्डलाई उद्धार गरिरहेको छ। त्यसैले प्रभुको नाममा पनि विश्वास गर्नुपर्छ, भगवानको नाममा समर्पण र श्रद्धा हामीले राख्नुपर्छ, मनैदेखि गर्नुपर्छ। टाउको दुखो डाक्टरकोमा जानुहुन्छ, डाक्टरले ल 3 टाइम दिनको दबाई खानु भन्नुभयो भने हुन्छ भन्नुभयो, डाक्टरले दिएको औषधि घरमा ल्याएर राख्नुभयो, दबाई खानु भएन भने टाउको दुखेको निको हुँदैन। के गर्नुपर्छ टाउको दुखेको निको हुनलाई? डाक्टरले दिएको औषधि खानुपर्छ। हो, त्यो भनेको टाइममा औषधि खानुभयो भने मात्रै तपाईँको शिर दर्द जाति हुन्छ। हस्पिटलमा मात्रै गएर रोग जाति हुँदैन। के गर्नु पर्यो? मेडिसिन लिनु पर्यो, औषधि लिनु पर्यो। त्यसैले नाम मात्रै सुनेर हुँदैन, नाममा निष्ठा, प्रेम, एकाग्रता, त्याग, तपस्या हुनु पर्यो। कथा मात्रै सुनेर हुँदैन, कथामा हाम्रो जीवन पनि हुनु पर्यो। कथा त कति सुन्यो सुन्यो, कथा कति भन्यो भन्यो, तर कथामय जीवन होस्। 7 दिनमा अर्थोक नभए पनि 7वटा कुराहरू सम्झिन सकियोस् हाम्रो जीवनको लागि। त्यो यस्तो औषधि बनोस् भागवतको लागि।
पुरै हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ। त्यसैले गइदिएर मात्रै हुँदैन, निमन्त्रणा सुनिदिएर मात्रै पनि हुँदैन। धुन्धुकारीले अब पर्सि कथा आउँछ, धुन्धुकारीले 7 आक्लाको बासमा बसेर, 7 ग्रन्थीको बासमा बसेर 7वटा बारमा पाप गरेको सबै सोच्यो उसले। आइतबार मदिरा खाएको थिएँ, सोमबार मासु खाएको थिएँ, मङ्गलबार अन्डा खाएको थिएँ, बुधबार धुम्रपान गरेको थिएँ, बिहिबारका दिन बुबा आमालाई कुटेको थिएँ, शुक्रबारका दिन दाजुभाइसँग लडाइँ झगडा गरेको थिएँ, हे भगवान अबदेखि गर्दिनँ। प्रत्येक बार बारमा उसले सोच्यो। प्रत्येक बारको कथा सुन्दै बेलुका प्रायश्चित्त गर्थ्यो। प्रत्येक दिनभरि कथा सुन्थ्यो आइतबारको, बेलुका सम्झिन्थ्यो मैले आइतबारका दिन के पाप गरेँ, कस्तो बोलेँ, गाउँ सरसँग के खाएँ मैले, यो अपराधबाट आज मुक्ति दिनुहोस् भन्थ्यो। सबै आइतबारका पाप सकियो। सोमबारका दिन फेरि दिनभरि कथा सुन्थ्यो, सोमबारका दिन गरेका पापहरू, बुबा आमा समाजलाई दुःख दिएका कुराहरू सुन्थ्यो, रुन्थ्यो, प्रायश्चित्त गर्थ्यो। त्यसैले 7 दिनको भागवतले पुरा दिव्य रूप बनाइदियो उसलाई। त्यसैले हामी पुराण मात्रै सुन्छौँ, एकछिन नाच्छौँ मात्रै भने त्यो पुराणले हामीलाई के गर्न, पुराणको फल त प्राप्त हुन्छ तर लक्ष्य हाम्रो जीवात्माको प्राप्त हुँदैन। त्यसैले औषधि मैले भने यो भागवत पुराण भनेको के हो त भन्दा शरीरको होलबडी चेक गर्ने होइन, त्यो त डाक्टरकोमा जानुपर्छ। तर यो भागवत के हो त भन्दा पुरा आत्माको होलबडी चेक गर्ने ग्रन्थ हो। र जसले जीवनमा आफ्नो यो आत्माको होलबडी चेक गर्यो त्यो कसको हुन्छ? परमात्माको हुन्छ, भगवानको हुन्छ, ईश्वरको हुन्छ। शरीरको होलबडी चेक गर्नेवाला संसारको डाक्टरको पासमा जानु पर्यो। तपाईँलाई टाउको दुखेको छ, ज्वरो दुखे आएको छ भने यहाँ पण्डालमा आएर हुँदैन, न जानुपर्छ हस्पिटल। तर तपाईँलाई आत्मा परमात्मासँग सम्बन्ध गाँस्न मन छ, यो भागवत रूपी कथामा र जीवन जिउने कला र मृत्युका कलाहरूलाई आत्मबोध गर्नु छ, परमात्माको लक्ष्यमा राख्नु छ भने भागवत कथा सुन्नु पर्दछ, सन्तहरूको सङ्गत गर्नु पर्दछ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा। उनीहरूका मुखारविन्दबाट निस्केका कथा अमृतहरूलाई पान गर्नुपर्दछ। गुरुले कल्याण गर्ने होइन, ज्ञानले कल्याण गर्दछ। कोही कोही त गुरु बदल्दै हिँड्छन्, गुरु बदलेर हुँदैन, ज्ञान बदल्नु पर्दछ। गुरु जति नै जस्ता तिलकपेटी लगाउने गुरु पनि ज्यादा बदलेर केही फाइदा छैन। के गर्नु पर्दछ? ज्ञानमा निष्ठा हुनुपर्छ। त्यसैले शरीरको गुरु गुरु होइन, ज्ञानको गुरु सच्चा गुरु। शरीरलाई कसैले गुरु नबनाउनु, शरीरलाई जसले गुरु बनायो उसले धोका खान्छ, तर ज्ञानलाई जसले गुरु बनायो उसको मुक्त आत्मा हुन्छ। एकचोटि राधे राधे भनिदिनुहुन्छ। अब अघि हामीले त्यसैले प्रभुको नाममा नै त्यो तागत छ, भगवानको नाममा त्यो शक्ति छ, सामर्थ्य छ, जसले सम्पूर्ण पापात्माहरूलाई, सम्पूर्ण अज्ञानहरूलाई पनि यसले के गरिदिन्छ? जीवन मुक्त बनाइदिन्छ। अघिको कथा हाम्रो यो थियो 12 बजेसम्मको। अब सुखदेव स्वामी भन्नुहुन्छ, राजन, अजामिलको कथा पछाडि दक्ष प्रजापति 10 प्रचेताकी पत्नी बार्क्षीबाट दक्ष प्रजापतिको जन्म भयो। उनको घरमा हरियाश्व र सम्बालाश्व नाम गरेका सन्तानहरू भए। अब हजारौं हजार सन्तान पनि भए, तर देवर्षि नारदजीले कान फुकिदिनु भयो। विवाह गर्न भनेर गएका रहेछन्, नारदजीले भनिदिनु भयो विवाह नगर है, फस्छौ संसारमा भनिदिनु भयो। जैसा गुरु वैसा चेला। विवाह नगर फस्छौ भनिसके पछाडि सबैलाई नारदजीले कण्ठी माला लगाइदिनु भयो, झोली माला दिनुभयो। आफ्ना छोराहरूलाई वैराग्य, बार बार नारदजीले वैराग्य बनाएको देखेर दक्ष प्रजापतिले देवर्षि नारदजीलाई श्राप दिनुभयो। आफूले त बिहे गरेनौ गरेनौ, अर्काका घर गृहस्थीलाई पनि बिगार्ने नारद, आजदेखि तिम्रो पाइला कहीँ पनि एकै ठाउँ नअडियोस् भनेर के गर्नुभयो? श्राप दिनुभयो। नभन्दै नारदजी त्यही श्राप लागेर हिँडिराख्नुहुन्छ, त्यसलाई सहज र स्वीकार गर्नु। अब दक्ष प्रजापतिले एउटा कुरो मनमा सोचे, के? दक्ष प्रजापतिले मनमा एउटा कुरो सोच्नुभयो, के भने अब छोरा पाऊँ भने नारदले वैराग्य बनाउने भए, छोरी जन्माउनु पर्यो। अब नारदले कमसेकम चेली त बनाउँदैनन्।
जति छोरा जन्माउँछु नारदजीले कण्ठीमाला लगाइदिइहाल्छन्, बिहे नगर भन्छ। अब छोरी जन्माउँछु र नारदजीले कण्ठी लगाइदियो भने नारदजीको आफ्नै बदनाम हुन्छ। ज्ञानी अरे योगी अरे छोरी मान्छेलाई पनि मन्त्र दिन थालो भन्दैन, कण्ठी लगाइदिन थालो भन्छन्। त्यही भएर यहाँनिर के गर्नुभयो, अब दक्ष प्रजापतिले 60वटी छोरीहरू जन्माउनु भयो। 60वटी छोरी कति मजा हुन्छ होला सम्झिनु त। छोराले मात्रै सृष्टि अगाडि बढ्ने होइन, छोरीको मुख्य हात र दायित्व हुन्छ सृष्टिको लागि। त्यसैले हामीले जब बुबा आमाको काजक्रिया गर्छौँ नि, छोराहरूले काजक्रिया गर्छन्, तर के भन्छन्, क्रिया पुत्री भन्छन्, कर्मपुत्र होइन खासमा भन्नुपर्ने। त्यहाँ छोरो ढिकुरोमा बसेको छ, छोरो कोरामा बसेको छ काजक्रिया गर्नको लागि, अनि किन क्रिया पुत्री भनेको? पुत्री भनेको त इकारान्त शब्द हो। क्रियापुत्र कर्मपुत्र भन्नुपर्ने होइन, क्रियापुत्री किन भनेको त भनेर भन्दा यदि बुबा आमाको उद्धार गर्ने छोरो छ भने त्यो कस्तो हुनुपर्छ, क्रियापुत्री हुनुपर्छ, कर्मपुत्र भएर हुँदैन, कर्म चल्ने भएर होइन। के हो त क्रियापुत्री भनेको भनेर भन्दा छोरोले नै गरोस् क्रिया, तर भाव चाहिँ श्रद्धा कस्तो हुनु पर्यो, छोरीको जस्तो हुनु पर्यो, अनि मात्रै ती बुबा आमाको कल्याण हुन्छ, उद्धार हुन्छ। छोरो चाहिँ बसेको छ काजक्रियामा, तर छोरीको जस्तो भाव भएन भने, छोरीको जस्तो श्रद्धा भएन भने, छोरीको जस्तो समर्पण भएन भने के हुन्छ भनेर भन्दा माता पिताको उद्धार हुँदैन। त्यसैले क्रियापुत्री कर्मपुत्र होइन।